मैथिली कथा साहित्यका विशिष्ट हस्ताक्षर एवं वरिष्ठ साहित्यकार रामनारायण सुधाकरको 79 वर्षको उमेरमा निधन भएको छ। विराटनगर 14 भगवती टोल स्थित आफ्नै निवासमा पुस 23 गते दिउँसो 3 बजे उहाँको निधन भएको पारिवारिक स्रोतले जनाएको छ। लामो समयदेखि श्वास प्रश्वास र अन्य दीर्घरोगबाट पीडित सुधाकरको जन्म विक्रम सम्वत 2002 सालमा बाराको कलैया मल्हनीमा भएको थियो। उहाँका 3 छोरा र 1 छोरी हुनुहुन्छ। सुधाकर मैथिली साहित्यमा कथा, कविता, गीत र गजल विधाका अग्रणी व्यक्तित्व मानिनुहुन्छ।
माँ मातृभूमि मिथिला ललाम करजोर जुगल सत सत प्रणाम। एहि भूमि से जन्मल छै सीता, एहि माटि में सानल अछि गीता। जे माटि में सानल घृत अमृत, ओ मिथिला कोना करब विस्मृत।
उहाँद्वारा लिखित प्रसिद्ध दीर्घकथा दीयरि त्रिभुवन विश्वविद्यालयको मैथिली संकाय स्नातकोत्तर तहको पाठ्यक्रममा समेत समावेश छ। विगत 5 दशकभन्दा लामो समयदेखि साहित्य साधनामा सक्रिय उहाँका सयौं रचनाहरू नेपाल र भारतका प्रतिष्ठित पत्र पत्रिकाहरूमा प्रकाशित छन्। उहाँको पहिलो कथा संग्रहको रूपमा 2079 सालमा विराटनगर स्थित मिथिलेश्वरी मिडिया प्रालीले दीयरि कथा संग्रह प्रकाशन गरेको थियो। उक्त संग्रहमा शीर्षक कथा सहित 20वटा लामा कथाहरू समेटिएका छन्। मिथिलेश्वरी मिडियाका अध्यक्ष नवीन कर्णका अनुसार सुधाकरको मौलिक कथा शिल्प र विशिष्टतालाई सम्मान गर्दै संस्थाले उहाँको पहिलो पुस्तक प्रकाशनमा ल्याएको थियो। साहित्यकार सुधाकरले आफ्नो जीवनकालमा विभिन्न प्रतिष्ठित पुरस्कार र सम्मानहरू प्राप्त गर्नुभएको थियो, जसमध्ये 2069 सालमा नेपाल विद्यापति मैथिली पाण्डुलिपि पुरस्कार, आठौं अन्तर्राष्ट्रिय मैथिली सम्मेलन सम्मान 2057, मैथिली विकास अभियान सम्मान 2061, श्यामकला मैथिली सेवा पुरस्कार 2068, सामाजिक महिला उत्थान समूह सम्मान 2069, कोशी प्रदेश सामाजिक विकास मन्त्रालय सम्मान 2076 लगायत छन्। सुधाकरका धेरै कृतिहरू अझै प्रकाशनको पर्खाइमा छन्। उहाँका अप्रकाशित कृतिहरूमा कविता संग्रह अक्षत, धरोहर र प्रेमपत्र, गीत संग्रहमा सयपत्री र कबकब, यस्तै गीत गजल संग्रहमा कागज के फूल र हीरा मोती छन्। यसैगरी कथा संग्रह विकल्प र अन्य थुप्रै फुटकर रचनाहरू अप्रकाशित छन्। साहित्य साधनाका अतिरिक्त उहाँले लामो समयसम्म बाँसबारी स्थित कमला रोलिङ मिल्समा कार्यरत रही सेवा गर्नुभएको थियो। उहाँको निधनले मैथिली साहित्यको क्षेत्रमा अपूरणीय क्षति पुगेको साहित्यकारहरूले बताएका छन्।